आम जनताले यिनीहरूको पेलान बढी भयो, जनता आक्रोशित भएको 72 घन्टाभन्दा यिनीहरू यो देशमा बस्दैनन्। चट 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 चट। अब म नेपाल पुगे पछाडि प्रधानमन्त्रीको कुर्सीमा बस्नलाई मेरा दिन गए गए, अब लगभग के भनेर त्यो एउटा फिल्ममा मैले देखेको थिएँ होइन, गोलमाल हे भाइ गोलमाल हे भनेर भने जस्तो उनले 3 पटक उनका काना झड्का त्यही परे आउनुपर्छ बिआरआईको सिग्नेचरमा। प्लेनबाट उनी झरे, उनको मुखबाट डर झरो। कारण एउटै, यिनको सन्तति र सम्पत्ति विदेशमा छ। त्यसकारण जनताले साँच्चीकै आन्दोलन गरेको भन्ने विश्वास लागे पछाडि त्यसको 72 घन्टाभित्र यिनीहरू भाडमा जाओस्, यो देश पया छँदैछ किनेर खान पाइहालिन्छ भनेर देश छोडेर जान्छन्। सिङ्गापुरा उपचार उहीँ गर्नुपर्ने हो। सम्पत्ति र सन्तति दुइटै उता, ओलीको मात्रै सम्पत्ति उता, अरूको त सन्तति पनि उतै हुन्। साँच्चीकै जनता सडकमा आएको 72 घन्टामा एयरपोर्टमा लाइन बसेर मान्छेले छेक्न भ्याएन भने यहाँ समाउन भ्याइँदैन,
भनेको भन्न खोजेको के हो?
भाग्छन्। धेरै चाहिँदैन यी कातरहरूलाई, 5-7 जना त कातर छन्। भ्रष्टाचार गरिछु भन्ने नि थाहा छ, मलाई जोगाउँदैनन् भन्ने कुरो नि थाहा छ, बालकिनालाई जागे भनेर नि देखिया छ, रविलाई कुदाए भन्ने कुरो नि देखिया छ। जसको मुटु कमजोर छ त्यो भाग्छ। चारवटा भए पछाडि त जम्मै भएर सिद्धिने भयो भने जनता चराले घर खोज्न जान्छ, बाध्य भएर फेरि भाग्नुपर्छ, अर्को बाँकी रहेको नि भाग्छ। चट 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 चट।
सम्माननीय प्रधानमन्त्री चीन भ्रमणबाट फर्किए लगत्तै उहाँले फेरि एउटा डरको विस्फोट गर्नुभयो। अबको 2 वर्ष सरकार म चलाउँछु, त्यसपछि 1.5 वर्ष शेरबहादुर देउवाजीले चलाउनुहुन्छ र उहाँले चुनाव गराउनुहुन्छ भनेर उहाँले पहिला पनि भन्नुभएको थियो र चाइनाबाट फर्किँदा बित्तिकै पनि भन्नुभयो। यसको आशय के हो?
यो शब्द पटक पटक ओलीले दोहोऱ्याइराखेका देख्दा यहाँ यति भन्न सकिन्छ कि केपी शर्मा ओलीले उतापट्टि बिआरआईको सिग्नेचर गर्दै गर्दा अब म नेपाल पुगे पछाडि प्रधानमन्त्रीको कुर्सीमा बस्नलाई मेरा दिन गए गए, अब लगभग के भनेर त्यो एउटा फिल्ममा मैले देखेको थिएँ होइन, गोलमाल हे भाइ गोलमाल हे भनेर भने जस्तो उनले 3 पटक उनका काना झड्का त्यही परे आउनुपर्छ बिआरआईको सिग्नेचरमा। त्यही भएर उनी एयरपोर्टमा ओर्लिने बित्तिकै फेरि पनि 18 महिना शेरबहादुरलाई ढुक्क हुनुहोस्, 18 महिना फिर्ता दिन्छु भन्न थाले। अर्थात् यो शब्द मलाई ल्याऊ भनेर देउवाले भनेकै छैन, मलाई कहिले छोड्ने भनेर सोधेकै छैन, अनि बारम्बार यही शब्द किन दोहोऱ्याउँदैछ भनेपछि उनको कुर्सीमा गडबड आयो, उनलाई राति सपना नराम्रो देख्न थाले र उनले सिग्नेचर गर्ने बेलामा उनका कानमा गीत गुन्ज्यो, गोलमाल हे भाइ गोलमाल हे, गोलमाल हे भाइ गोलमाल हे भन्ने काना सोझे पछाडि यो गोलमाल भयो, गोलमटल हुन्छ कि फेरि आफ्नै घरमा बस्न पर्ने हो कि भन्नेमा चिन्ता लाग्यो उनलाई।
भनेको यसको अर्थ चाहिँ भित्री रूपमा सरकार ढल्ने भनेको देउवा ओली चीनमा भएको बेलामा देउवा र प्रचण्डको भेट भएर भित्रमा तयारी भएको पनि हुनसक्छ। अब
त्यस्तो चाहिँ भन्न परेन होइन। अब यही कारणले गर्दाखेरि देउबाको लागि दबाब सिर्जना हुन्छ होइन। उनलाई त ढुक्क छ नि, सुपर ग्लु छ नि त, आरजु परराष्ट्र मन्त्री छिन् नि त होइन, ढकनछाप सरकार हो नि त, उनको जग त कमजोर छैन, तर देउबामाथि दबाब पर्यो भने त्यसको प्रेसर मबाट आउँछ होइन। रोगी मान्छे थेग्न सक्दैन भन्ने कुराको त्यही डर हो, त्यही डर त्यो अभिव्यक्त यहाँ झरेको, झर्ने बित्तिकै मुखबाट प्लेनबाट उनी झरे, उनको मुखबाट डर झरो। यति भन्दा यसको बारेमा त हिजैदेखिको भिडियो जम्मै केपी ओली भने 4 घन्टा सुते पछाडि निन्द्रा पुग्ने मान्छे हुन्।
त्यस्तै
तपाईँ हामीले कसले क्वेसन सोधेको छ, कसले के के भनेर जवाफ दिएको छ, सबैको रिपोर्ट उनले पुई थाहा पाइसकेकी छन् होइन। यो उनलाई कसैले बताइरहनु पर्दैन, सबै गो ओगल भनेर नयाँ मैले नाम राखेको छु, तपाईँलाई थाहा छ। गुगललाई अलिकति फुटाएर हेर्छन् उनले।
जस्तो अस्तिको समाधानमा प्रचण्डले भनेको कुरा ठ्याक्कै स्मरण आयो मलाई। अब यो सरकार जुनसुकै बेला ढल्न सक्छ, हामी नचाहँदा नचाहँदै सरकारमा जाँदैछौँ भन्ने कुरा आयो। अब यो हेर्दै गर्दाखेरि चाहिँ यो हेर्दै गर्दा
त्यो एकदम त्यो हो। र म तपाईँलाई अझै खुलासा गरिदिउँ, ओलीको सरकार ढल्यो भने यो सरकार कहिले ढल्ने नसोध्नुहोस् क्या, त्यसपछि बनेको सरकार पनि एकचोटि ढल्छ क्या। मलाई त्यहाँसम्मको चाहिँ थाहा छ के, कम्तीमा यो पुस र माघ महिनामा जाडो जान्छ थाहा छ, तर ज्याकेट फालिहाल्नुहुन्न है, चैता पनि सिरटो चलाए बेला जाडो हुन्छ भन्ने कुरो मलाई थाहा छ।
तपाईँले भने जस्तो बुधराज सर, यहाँलाई स्वागत छ, नमस्कार।
अर्को सरकार पनि ढल्छ क्या। हजुर नमस्कार।
सम्माननीय प्रधानमन्त्री चीन भ्रमणमा गएर नेपाल फर्किएको अवस्था छ र चीनमा भएका सम्झौताहरू या बिआरआई भित्रका केही बुँदाहरू अलिकति हास्यास्पद देखिएका छन्, ताकि जनताको समस्त नेपाली 3 करोड जनताको पक्षमा होइन कि आफ्ना स्थानहरूमा मात्रै नाचघर बनाउने, पार्क बनाउने जस्ता कुराहरू एक किसिमले चाइनामा गएर सम्झौता गरेर आएको अवस्था देखिएको छ। र नेपालले अर्को कुरा के उपलब्धि भन्दा नेपालबाट राँगाको मासु निर्यात गर्ने, भन्ने कुराहरूमा सम्झौता भएको भन्ने छ। यी कुराहरूलाई कसरी हेर्नु भएको छ यहाँले एउटा विश्लेषकको हिसाबले?
अहिले जतिको पनि कुराहरू भए ती असम्भव कुराहरू पनि होइनन्, ती गरिने कुराहरू पनि भए, गर्न सकिने कुराहरू पनि भए। तिनलाई हामीले टिक्का टिप्पणी विशेष गर्नुपर्ने होइन, किनभने सरकार त्यहाँ पुगिसक्यो र सरकारको अहिले प्रधानमन्त्री स्तरीय समकक्षीय मैत्रीपूर्ण भ्रमणका उपलब्धिहरूका रूपमा लिन पर्ने। तर यी सबै कुराहरू अहिले तपाईँले भन्नुभयो हास्यास्पद, मैले देखेको लज्जास्पद,
हास्यास्पद होइन।
तपाईँ हास्यास्पद तपाईँले भन्नुभयो, मैले लज्जास्पद भने। यी लज्जास्पद सम्झौताहरू भएका छन्। यो मैले केवल विरोधका निम्ति विरोधलाई भनेको होइन, फेरि हो हामी सरकारको का व्यथितिका विरुद्ध बोल्दै आएका मान्छे हामी विरोधकै निम्ति विरोध गर्ने हो, तर विरोधकै निम्ति भनेर मैले विरोध गरेको होइन। यद्यपि अहिले बिआरआई अन्तर्गतबाट कनेक्टिभिटीमा सडक मार्ग हाम्रा तीनवटा प्रदेशबाट होइन, फेरि यो चाहिँ हामी नदीका आधारमा है, कर्णाली प्रदेश, गण्डकी प्रदेश र कोशी प्रदेशलाई तीनवटाका कनेक्टिभिटीहरूका रोडहरू चाहिँ अहिलेका कम्तीमा 4 लेनका सडकहरू त्यो बन्ने गरी सफ्ट लोनमै सम्झौता गरेर आएको भए पनि यो चाहिँ हामीहरूलाई ठुलो उपलब्धि हुन्थ्यो। किनभने यी हामीहरूका निर्माणहरू आफैले पनि गर्नुपर्ने होइन, कालीगण्डकी कोरिडोर बनाएर हामीलाई बोर्डरसम्म त जानै पर्ने छ, त्यो बाटो आम जनताका निम्ति होइन, त्यसलाई चाहिँ अब हामीले तलबाट वाल दिएर हुन्छ अथवा होइन त्यो ऊ काटेर पहरो काटेरै हुन्छ अथवा सुरुङ मार्गबाट हुन्छ, केबाट हुन्छ त्यसबाट कस्ट कम, बाटो कम हुने गरी बनाउने गरी चाइनिज मोडल अन्तर्गतको चाइनिजहरूले अहिले गरेको डेभलपिङ पछिल्लो चरणका मोडलले त्यहाँ हामी सहजै गर्न सक्थ्यौँ। त्यसमा ऋण लागे पनि केही फरक पर्दैन थियो। त्यसबाट हाम्रो देशको फाइदा, देशलाई फाइदा पनि हुन्थ्यो र त्यसको उपलब्धि पनि हुन्थ्यो। किनभने आम जनतालाई त हामीले विकास निर्माण त पुर्याउनै छ, बाटो सफा चट त बनाइदिनै छ। अब योभन्दा पनि हामी कहाँ के भयो भनेदेखि रेलको बारेमा कुरा भयो। रेलको उपलब्धता कति, लाग्ने लागत कति, त्यो लागत बराबर हामीले लोनमा लिएर आयौँ भनेदेखि रिपेमेन्ट दिने अवस्था के हो। त्यसकारण कसैलाई रमाइलो लाएर म रेल खुइया कुदाइदिएर कुस्मामा त्यो के राख्छु, स्टेसन राख्छु भनेको, अब पब्लिकले ट्रोल बनाए म स्टेसनै राखेर देखाइदिन्छु भनेर त्यो घामट बुद्धि लगाएको हामी सहन सक्छौँ?
स्टेसन।
किनभने जहाँ पहाडमा ट्रेनको लागि उपलब्ध मान्छे नै छैन हो। काठमाडौँबाट पोखरासम्म जाने 100 डिब्बाको गाडी भयो भनेदेखि जम्मा 30वटा गाडी छुट्दाखेरि दसैँ तिहार आउनुपर्छ भरि पेसेन्जर हुन, अनि 90वटा ट्रेन चाहिँ त्यो 1 घन्टा पुग्ने गरी घन्टै पछि घन्टा 3 टिम गर्ने गरी पोखरा गाडी गएर अनि मान्छे चाहिँ कसरी ओहोरदोहोर गराउनुहुन्छ तपाईँ? त्यसको लागि पुऱ्याउनुहुन्छ चाहिँ के उपलब्धि कति होइन, हामीलाई आवश्यकता कति भन्न खोजेको हो मैले। त्यो कुराहरूलाई मध्यनजर राखेर गरिनु पर्थ्यो एक। दोस्रो अर्को लज्जास्पद कुरो तपाईँले उठाएकै कुरो सिटी हल, अझ मैले त सिटी नै भन्ठानेको थिएँ हिजो पहिलो पटक सुन्दाखेरि, र म चाहिँ अन्तर्वार्तामै टेबलमै बस्ने के डेस्कमा बसेकै बेला पत्रकारले सिटी हलको लागि पनि आरजूको उसमा सिटी बनाउने भनेर पनि खबर आयो भनेर आधिकारिक आयो भने हो आयो भनिसके पछाडि मैले भने सिटी बनाउने, सिटी भने त कम्तीमा पनि 5-8 हजार घर त बन्ला नि होइन, एउटा स्ट्यान्डर्ड सिटीमा त 5,000 घरको त ठाउँ बन्ला, कम्तीमा 5,000 परिवारलाई त स्ट्यान्डर्ड तरिकामा राख्ने भएछ नि। त्यसको लागि पनि विदेश माग्न गएको त्यो चाहिँदैन हो। यही विकास मोडल अन्तर्गतबाट केही रकमहरू राखेर मैले त्यतिखेरै भनेको छु, यो सुकुम्बासी समस्या समाधान आयोग त्यसलाई खारेज गरिदेऊ, गरिबी निवारण मन्त्रालय सिध्याइदेऊ होइन। अनि त्यसपछि गएर अर्को यो जग्गा के सुकुम्बासीको भयो, अर्को पनि छ कुन हाम्रो जनता आवास कार्यक्रम छ, यसमा बजेट नराख, त्यो पैसा लिएर गएर सिधै बैङ्क खोलिदेऊ एउटा जनता आवास बैङ्क, 3% ब्याज 30% वर्ष भुक्तानी भनेर आम पब्लिकलाई 100%सम्म अप टु 100%सम्म ऋण देऊ त जग्गादेखि लिएर गएर अटोमेटिकली पैसा पाए पछाडि त बास नभएको मान्छेले त बनाइहाल्छ। अहिले बास बस्छ अनि कमाएर तिर्छ। जनता त अहिले सुरक्षित ठाउँमा आयो नि। अनि 5000 7000 घरहरू त्यहाँ बनायो भनेदेखि कम्तीमा 3000देखि 3500 घरहरू त त्यहाँ के हुन्छ, स्वतः स्वरोजगार सिर्जना हुन्छ त्यहाँ, होइन? जस्तो जनताले बुझ्ने गरी भन्दा 5000वटा घर भयो भने कतिवटा किराना पसल चल्ला त्यहाँ, डेरी कतिवटा राख्नु पर्ला, कपाल काट्ने कतिवटा, औषधि कतिवटा, मेडिकल कतिवटा, अनि त्यहाँ विद्यालय, त्यहाँ हस्पिटल, अनि त्यसलाई चाहिने मेन पावर, अनि त्यसपछि गएर तपाईँको तरकारी बेच्ने वर्कसप, मोबाइल, होइन? अनि त्यसपछि गएर मान्छेलाई दैनिक उपभोग्य वस्तु जम्मै नाम ल्याउन, होइन? कसैले पर्दा बेच्ला, कसैले तपाईँको इलेक्ट्रिसिटी बेच्ला, कसैले इलेक्ट्रिक पसल राख्ला, डिपार्टै डिपार्टहरू यिनीहरू छुट्टिँदाखेरि त्यहाँ त अटोमेटिकल्ली अनि 4-5 हजार, 3500देखि 3000, 50देखि 60% त स्वरोजगार सिर्जना हुन्छ, जहाँ राज्यले रोजगारी दिनै पर्दैन, मान्छे डिपेन्डेन्ट हुन्छ एकअर्कामा, होइन? चिया पसलेले चिया बेचेर पैसा कमाउँछ, किराना पसलेको चामल किन्छ, किराना पसलेको चियापत्ती किन्छ, होइन? किराना पसले चियापत्ती किनेर लिएर जान्छ, उसले सिरोगहना बनाएर लिएर गएर घरमा टाँस्छ,
यति दीर्घकालीन सोच होला उहाँहरूको। त्यसो भए तपाईँले भनेअनुसार चाहिँ
होइन? अब सुन्नुहोस्, यति जाबो काम गर्नलाई चाइनामा गएर भिख माग्नलाई त्यो पनि पहिला तयारी होइन, उहाँ गए पछाडि के के दिन्छन् जम्मै ले भन्नलाई यी भिख माग्न पठाएको हो, हामीले कमण्डल दिएर पठाएको हो। हिमालयन एयरलाइन्सको प्लेनै रिजर्भ गरेर कोट प्यान्ट सुट सहितको, होइन, के अरे त्यो अर्को लगेज सहित बोकेर ब्रिफकेस सहित राखेर, होइन, दिनकै त्यो के अरे त्यो कमण्डलुमा हाल्न 250देखि 300 डलरसम्म भत्ता दिएर पठाएको मान्छे भिख माग्न
भनेको प्रधानमन्त्री भिख माग्न जानुभयो त्यसो भए।
अब के त? अनि त्यो जब एउटा स्टेडियम बनाउनका निम्ति मलाई त्यो पनि आफ्नो क्षेत्रमा चुनाव हारिएला कि भन्ने पिरले नेपालको लागि 5वटा स्टेडियम भनेर मागेको थियो भने नि कम्तीमा स्वागत योग्य हुन्थ्यो नि। कहाँनिर बन्ने भन्ने कुरो त नेपालीले तयार गर्थ्यो नि त। मेरो वडा लिएर गएर बनाइदियो भने उपमेयरभन्दा नि तल्लो हो प्रधानमन्त्री। पालिकाको उपमेयरले सिंहदरबारमा आएर माग्ने चिज हो, मेयरलाई पनि बढी हुन्छ। मेरो गाउँमा यो विकास गर्नु पर्यो, खेलकुद विकासको लागि यति रकम चाहियो भनेर त्यो पनि सिंहदरबारमा आएर प्रधानमन्त्री कार्यालयमा जाने होइन, खेलकुद मन्त्रालयमा गएर बजेट छुट्याउन लाउनु भनेर अर्थमा गएर बजेट छुट्याइदियो भनेर पुग्ने हो। उनीहरूलाई लान्थे क्याबिनेटमा भने त्यस्तो त्यो विकासका निम्ति गएर सी जिनपिङसँग, ए बाबा यो लज्जास्पद शब्दहरू।
जस्तो नेपालबाट भैँसीको मासु निर्यात गर्ने कुरा,
अनि अब म आउँछु, यस्ता कुराको सम्झौता गरेर आउने। अब मैले उपलब्धि गरेँ भनेर भन्दै होलान्, अहिले पत्रकार सम्मेलन गरेर एयरपोर्टमा झरे होलान् भर्खरै, होइन? हाम्रो भ्रमण साह्रै सफल भयो भने के 4 दिन भोकटमा खाएर आए सफल त भइहाल्यो, होइन? सफल त त्यही दिन भएको हो जुन दिन यिनीहरू भ्रमण टोलीमा परे। सफल त्यही दिन प्रधानमन्त्री भएको जुन दिन चाइनाले घुम्न आए हुन्छ, हस् हस् आए आउनु त आए आउनु त भनेकै दिन सफल भयो। आउन सजुर होइन नि, आएन त आए आउने भयो आउनु त भन्दै हो नि त।
जस्तो अर्कोतर्फको पाटोमा चाहिँ
अनि अर्को तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मासु राहोइ, त्यो अस्ति लिएर आएका ती 11वटा
मुर्रा
तिनै मुरा तिनै काटेर पठाउने भने आम पब्लिकलाई राँगा कसरी उत्पादन हुन्छ त्यो चाहियो नि। म तपाईँलाई एउटा उदाहरण दिन्छु। 2058-59 सालतिर एकजना कृषि मन्त्री छन् है, मलाई एक्चुअली नाम आएन, अब यसलाई कथै सम्झनुहोस्। हाम्रो मन्त्री दुबई गएछन्, दुबईमा त्यहाँ दुबईमा बस्ने नेपालीहरूले यो सामानहरूको त्यो मध्यपूर्वको व्यापार आलु पनि गयो है त्यतिखेर नेपालबाट। अनि अलिकति समय पछाडि यिनीहरूले कोल्ड स्टोरको आलु झिकेर पठाए, त्यस पछाडि बन्द भएको है। त्यहाँ त क्वालिटेड खानाहरू लिएर जानु पर्थ्यो नि डिपार्टमेन्टल स्टोरमा। हाम्रो कृषि मन्त्रीले गएर के भन्यो भनेदेखि तपाईँहरू के दिनुहुन्छ भने पछाडि कागती दिन सक्नुहुन्छ भने कागतीको लागि एग्रिमेन्ट गरौँ भनेछ उसले। अनि उता कागती त भइरह्यो नि त, ठिक छ हामी कागती दिन्छौँ भनिहाल्यो मन्त्रीले ठुलो भएर। ल ठिक छ नि त, उसो भए सम्झौतै गरौँ न त, दिनको कति टन दिनुहुन्छ रेगुलर? 365 दिनै भन्दैछ। यो तिनवटा गेडा कागती लिएर गएर घरमा खाएको हो टन भनेपछि भाग्नु परेन होइन। ए दिनको टनका दरले कागती दिने भने पछाडि अफ सिजन फल्ने कति होइन, वे के स्टोर गरेर राख्ने समय कति, फलाउने कति, अनि हाम्रो कन्ज्युम कति, अनि त्यस पछाडि बढी भएको पो लिएर जाने गरी त्यो त कम्तीमा कागतीको डेलिभरी दिन्छु भने पछाडि मिनिमम पनि 10 वर्षको प्रोजेक्ट राख्नुपर्छ होइन। एकचोटि दुबई भर्न गएका थिइनँ, फ्याटै भनिदिइहाल्ने म दिन्छु भनेर होइन। अनि मलाई त्यो हाँस उठ्याएको थियो। गत वर्ष म आफैलाई पऱ्यो क्या, 2 वर्ष अगाडि पाँचखालको काउली 5 रुपियाँ किलोमा बिक्री भएको थियो। 5 रुपियाँ किलोमा नबिक्या, 2 वर्ष अगाडिको केस थियो। पाँचखालको काउली बिकेन भनेर समाचार आइरहेको थियो। अनि दुबईबाट एकजना मान्छे आएको रहेछन्, उताबाट आएको मान्छेलाई त्यो मान्छे फेरि त्यो भाषा पनि जान्ने रहेछ कि, दुइटै भाषा जान्ने मान्छे। त्यो मान्छे चाहिँ सँगैको मेरो साथीले उसलाई भेटाइदिएछ। उसले भेटाए पछाडि ए काउली त पाँचखालमा छ, पाँचखालमा मेरो साथी छ भनेर म फोन गरिदिन्छु भनेर तपाईँ तुरुन्तै आउनु पऱ्यो भने होइन। अनि सर गइयो होइन। अनि बोलाएको पनि राम्रै। हामी बानेश्वरको इन्द्राणी कम्प्लेक्स हो कि त्यो माथिल्लो चाहिँ कुन चाहिँ छ है, त्यो पसलमा रेस्टुरेन्टमा बसेर कफी खान थालियो र कुरा गरियो। काउली पठाउनुहोस् भन्यो उसले, दाइ 5 रुपियाँ काउली छन्, 200 रुपियाँ पर केजी पर्ने गरी म उठाइदिन्छु भनेर उसले भन्छ। 200 रुपियाँ पाँचखालमा 5 रुपियाँ काउली बेचेको छैन, उसले 200 रुपियाँ पैसा पठाइदिन्छु म किलोको 200मा उठाउँछु भन्यो होइन। अब यता यस्तो मजाक मौका छ, 100 नै परे पनि हामीलाई परे बेला जहिले पनि पठाउनु पाउने भए पछाडि ल तपाईँ साथ दिने भए काम गरौँ भन्छ मेरो साथी। हेर बाबु नमस्कार, आजको 14 दिन पछाडि मेरो गाउँमा काउली 100 रुपियाँ किलो दिँदा नि पाइँदैन। योचोटि काटे पछाडि सिद्धियो। एग्रिमेन्ट गरेर एलसी खोल्दाखेरि काउली सिद्धिन्छ, भोलिपल्ट हालेर पठाउने चाहिँ के? 200 रुपियाँ पैसा आउँछ बाबु। पहिला राज्यले नियमित उत्पादन हाम्रो कन्जम्सन कति, थप उत्पादन कति हुन्छ त्यो प्रक्षेपण गरेर अनि हामी दुबई गएर कुन क्याटेगोरीमा कसरी ब्रान्डिङ गर्ने, कसरी प्याकेजिङ गर्ने, कसरी पुर्याउने, सेड्युल कसरी मिलाउने त्यो राष्ट्रिय स्तरबाट तयार गर, अनि मात्रै 200 चाहिएन, 150मा पठा, 50 रुपियाँ किलोमा पठाए पनि केही फरक पर्दैन। अफ सिजनसहित जोड्दाखेरि 100 रुपियाँ राख्यो भने नियमित उत्पादन गर्ने भइसके पछाडि 100 रुपियाँ किलोले इनफ पुग्छ। तर आजको दिन एग्रिमेन्ट होइन, गफै नगर। काउली त्यहाँको टिपेर झोलामा हालेर ट्रकमा हाल्दाखेरि माथिबाट उफ्रेर लातले हानेर फुल जम्मै झर्ने गरी हालेर गुन्द्रुक खाँदै जिएर खाँदै लिएर बानेश्वरमा झार्या काउली 5 रुपियाँ किलोमा आएर भनेर 100 रुपियाँ दुबईले दिन्छ। त्यसको एट्र्याक्सन कस्तो हुनुपर्छ, त्यो काउली कसरी बसेर जानुपर्छ, त्यहाँ पुगन्जेलसम्म त्यसको अर्ग्यानिकता कति, अनि त्यो काउलीमा प्रयोग भएका मल होइन, त्यसले खाद्य सुरक्षा अनुसार विश्व बजारमा उसले टेस्ट गर्दाखेरि स्वीकृति लिने कसरी, यी कुराहरूलाई मध्यनजरै नराखिकन प्याच भन्ने हो। त्यस्तै अहिलेको मासुकाण्ड, पहिला राँगा फलाउ न हो, राँगा फलाउ, राँगा फलाइसके पछाडि गर। बिचरा अहिले 2 ट्रक राँगा लगाइदियो भनेदेखि यहाँ मोमोको रेट 300 रुपियाँ पर्छ, बिचरा केटाहरूले खाजा खान पाउँदैनन्, भर्खर राँगा उसले लगाइदिन्छ, अनिखेर यहाँ मान्छेले मोमो खान पाउँदैन, बन्दकोपीको मोमो खानुपर्ने हुन्छ, त्यही पनि 150 200 पुग्छ। तपाईँलाई थाहा छ होला नि बजारमा कस्तो छ भन्ने कुरो, चिजको अभाव भने कस्तो हुन्छ भनेर। राँगाको मासु 500-600 रुपियाँ किलो छ अहिले बजारमा, मैले किनेर खाएको छैन, एक्चुअल रेट थाहा भएन। कुखुराको मासु 300 रुपियाँ किलो हुन्छ, बब मोमो तपाईँलाई 90 रुपियाँ खुवाउँछ, चिकन मोमो 150 लिन्छ, 250 रुपियाँ किलोको मोमो मासु चाहिँ, मासुको मोमो चाहिँ 150 रुपियाँ किलो
150 रुपियाँ प्लेट।
प्लेट, अनि 600 रुपियाँ किलो मासुको चाहिँ 90 रुपियाँ प्लेट हो। किन यसको बारेमा हेरेको छ कसैले, सोधेको छ होइन? तपाईँको अर्को छ, तपाईँले माछा पालन गर्नुभयो, पोखरी खोज्नुभयो, बैंकसँग ऋण ल्याउनु भयो, दाना हाल्नुहुन्छ हो, मान्छे पाल्ने राख्नु भएको छ, खर्च गर्नुभएको छ, त्यो माछा किलोको कति थाहा छ? 300 रुपियाँ किलो बजारमा पाउनुहुन्छ, 350 रुपियाँ किलो। इन्द्रावतीमा जानुहोस्, भोटेकोशीमा जानुहोस्, जाल हालेर माछा ल्याउनुहोस्, त्यो माछा मरे पनि उसको लागि ऋण लाग्दैन, दाना पनि हालेको होइन, त्यो जाली मात्रै हालेर माछो मात्रै समातेर लिएर आएको किलो कति थाहा छ? 2000। लगानी लाएर लिएर आएको रिटर्न 300 रुपियाँ, बिना लगानी ल्याएको। काम के भने लगानी भने त्यही जाल थाप्ने, कुरेको माछा परे पछाडि लिएर आएर 2000 रुपियाँ किलोमा बाटा राखेर बेच्छन्, लोकलमा के उसको खोलाको लोकल माछा भनेर। अब भन्नुहोस्, त्यहाँ माछा कसरी उत्पादन गर्ने चाइनाको जस्तो, तल माछा माथि धान, त्यो टेक्नोलोजी हामी कहाँ ल्याउन? हामी कहाँ अब आम पब्लिकलाई भैँसी पाल्ने भनेर राँगाको मासु बेच्नु छ र बुढी भैँसी पनि बेच्नु छ भने होइन, पाडापाडीबाट माछा बेच्नु छ भने पहिला प्रत्येक वडामा 200-200वटा भैँसी पाल्न मिल्ने गरी होइन, पाडासहित हुर्काउनु पऱ्यो नि। 200वटा दरले अहिले सरकारले बजेट दियो भने भैँसी चाहिँ कहाँबाट ल्याउने नि? 6000वटा वडा छन्, एउटा वडामा 6353 वटा, एउटा वडामा 200वटा मात्रै भैँसी दिन्छु भनौँ भने 6300 वडामा 63 दुना होइन, 6 दुना 12, 13,000 होइन, 12,600, 12,700, 12,700लाई दुईवटा सुना दिनुहोस्, 1270,000 कहाँबाट ल्याउने भैँसी? कहाँबाट ल्याउने? 1270वटा वडा, 1270 100 100 भयो, 100 100 भने पछाडि शून्य ल्याएर राख्नु पऱ्यो, 1000 आयो होइन। ती भैँसी कहाँबाट आउँछन्? 200वटा जब भैँसी पाल्न निम्ति एउटा वडामा त्यति भैँसीको माग हुन्छ, इन्डियामा गएर दुई चारवटा भैँसी किनेर लिएर आएर 8-10 ट्रक लिएर आएर बेचे जस्तो हुन्छ त्यो
हुँदैन
होइन। भनेपछि हामीले पाडी ओछ्याउनु पाडी हुर्काउनु पऱ्यो, पाडाहरूको छुट्टै गर्नु पऱ्यो, त्यो व्यवस्थापन गर्नु पऱ्यो।
भनेको प्रधानमन्त्रीको।
त्यो व्यवस्थापन गर्ने गरी अहिले ऋण लिएर आएर कृषिमा लगानी गर्छु भनेर 2 अरब 3 अरब 4 अरब 5 खरब 1 खरब 1.5 खरब सार्वजनिक ऋण उठाऊ, त्यो ऋण लिएर आएर त्यो पब्लिकलाई देऊ, पाडो हुर्काए पनि ऋण पाउँछस्, किनेर लिएर आएर भैँसी पाले पनि ऋण पाउँछस्। 2% ब्याज 3% ब्याज, उहाँ 1% लिएर आएर 3% ब्याज त्यो पब्लिकलाई दिएन, त्यो पब्लिकले भैँसी पाल्छ। अब राँगा बढी भए पछाडि मोमो खाएर नसिदिने भए पछाडि अब चिन मासु पठान हो, त्यो दिनको सम्झौता गर्नुपर्छ। आज गएर सही गरिदिने, भैँसी नभएका ठाउँ पाडामा मासु पठाउँछु है। आफ्नो यहाँ मोमो पसललाई मोमो नपुगेर मोमोको रेट 20 रुपियाँ बढिसक्यो प्लेटमा, मासु नभएर। मोमोले मासु पुरै नपाएर किमा बनाउँदाखेरि छाला शुद्ध माडेर, छाला र त्यो के अरे आन्द्राभुँडी शुद्ध माडेर किमा बनाएर किमामा अर्को चिज मिसाएर मिलावटयुक्त मोमो खानु परेको छ हामीले बजारमा। अनि त्यहाँ दिने चाहिँ के हो? यो कुरालाई विचार पुऱ्याउनुपर्छ। त्यो विचार पुऱ्याएको देखिएन,
जस्तो अब अर्को बाटोमा चाहिँ प्रधानमन्त्रीको बीआरआई सम्बन्धी चीन भ्रमण भनिएको थियो, यो भ्रमण कतिको सफल असफल के देख्नुहुन्छ?
पूर्ण रूपले असफल। बीआरआईको कन्सेप्ट अन्तर्गतबाट सम्झौता भएन, बीआरआईका पार्ट अन्तर्गत गएर सम्झौता भयो, त्यो सबैभन्दा गलत। अनि जाँदै लज्जास्पद प्रस्तुति लिएर गइयो, त्यो सबैभन्दा गलत। किनभनेदेखि यहाँबाट जाँदाखेरि अनुदान पाए ल्याउने, ऋण पाए नल्याउने भनेर त्यत्रो हल्ला गरेर गइएको थियो। पहिलो दिन सम्झौता भएन रे, अनुदानमा नदिने रे भने पछाडि ऋणै भए पनि एड अथवा भनेर, अनुदान भन्ने ठाउँमा एड अथवा सफ्ट लोन भनेर सम्झौता गरियो भनिएको छ। सफ्ट लोन भनिसके पछाडि यसमा के हुनु चाहिँ पर्थ्यो भने राज्यका लागि फाइदा हो, तर हुनु पर्थ्यो के भने हामीले कुन आयोजनामा कति खर्च लाग्छ त्यो आयोजनाको डिपिआर बनाएर लाग्ने खर्च, जसरी हामीले बजेट विनियोजन गर्नु बेला हाम्रो अर्थ मन्त्रालयले नि बजेट दिने बेलामा यो योजनालाई पर्यो है भने चाहिँ कम्तीमा त्यो योजना कति पैसाले बन्छ, धेरै पैसा लाग्ने र बजेट दिन नसक्ने भए त्यसलाई बहुवर्षीयमा हालिएको हुन्छ। अनि हामीले दिन सक्ने पैसा बराबरमा त्यो प्रोजेक्ट हुन्छ भने शर्तसहित अनि अथवा निशर्त यति रकम दिने भनेर राज्यले पैसा हालिदिन्छ त्यहाँ। त्यसका लागि त कम्तीमा डिपिआर बन्या हुन्छ। हामीले यहाँ डिपिआर बनाएर हाम्रो आवश्यकताको छनौट गरेर होइन सबैभन्दा अग्राधिकारमा कुन चाहिँ गर्न पर्ने भनेर प्राथमिकताका आधारमा स्रोत हाम्रो नपुग्ने भए पछाडि त्यो स्रोतसहितको प्रोजेक्टसहित बोकेर अनि गएर यो प्रोजेक्टमा हामीलाई यति रकम चाहिन्छ र हामीलाई त्यो दिनुहोस्, शर्त के होइन, तपाईँहरूले त्यहाँ औद्योगिक रूपमा काम गरेर औद्योगिक उत्पादन गर्दाखेरि त्यसले ग्लोबल वार्मिङमा असर परेको छ, जसका कारणले हामी जस्ता विकसित देशहरूको हिमालको हिउँ पग्ल्या हुनाले क्षतिपूर्ति बापत दिन पर्ने हाम्रो राइटको कुरो कति तपाईँले दिने। अर्को छिमेकीको नाताले हाम्रो देश गरिब छ के होइन, र तपाईँहरूको देश अलिकता धनी छ हो, अथवा तपाईँहरूको प्रगति राम्रो छ, तपाईँहरूले छिमेकीको नाताले सहयोग गर्ने कति, त्यो तपाईँहरूको इच्छा अनुसारको। भिख माग्दाखेरि पनि इच्छा अनुसार दिनुहोस् भन्नु पऱ्यो नि। यतिसम्मको अनुदान के दिनुहुन्छ त्यो दुई। तेस्रो, अब सफ्ट लोनमा कति पैसा दिनुहुन्छ तपाईँहरूको योजना अन्तर्गत कनेक्टिभिटी दुई देशलाई फाइदा हुने गरी दुई पक्षीय फाइदाका निम्ति हुने काममा हामीले गर्नुपर्ने कति सेक्रिफाइस, तपाईँहरूले गर्ने कति। ट्रेडको निम्ति छ भने अनुदान हाल्छ चिनले, किनभने हाम्रो सामान लिएर जान्छ, उसको सामान बिक्छ भने अनुदानमा गर्नु पर्यो। उसको सामान बिक्ने हामी कहाँ चाइनाबाट जस्तो लत्ता कपडाहरू जम्मै चाइनाबाट आइछ नि त, उसको ट्रेड बजार बन्छ भनेदेखि हामीलाई अनुदानमा बनाइदिए। ऊ जर्मनले आएर जर्मनमा गाडी बन्थे, जर्मनी गाडी नेपालमा बिक्री हुन्थ्यो, नेपालमा बाटो बनाइदियो जर्मनले। इन्डियाले टाटा कम्पनी खुलो त्यहाँ, टाटाका गाडी बेच्नुपर्ने थियो, पेट्रोल बेच्नुपर्ने थियो, नेपाललाई सडक बनाइदियो। कस्टमर खोजे हो नि त, उसले व्यापार खोजेको हो नि त, व्यापार प्रवर्धन गरे हो नि त, हो त्यो छ भने त्यसलाई अनुदानमा गर्थे। र हाम्रो साझेदारी विकास छ भनेदेखि सफ्ट लोनमा गरौँ, सफ्ट लोनमा हामी लिन्छौँ भनेर भनेको भए हो यो भ्रमण उपलब्धिमूलक हुन्थ्यो होइन।
जस्तो अब यो बीआरआई पछाडि चाहिँ जुन सरकारमा चाहिँ खटपटी आउन सक्छ या सरकार ढल्न सक्छ भन्ने यो पाटो चाहिँ के हो?
एकदम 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 पढ्नुहोस्, म भन्छु। अनि अर्को कुरो के छ, म यहाँ विचार थपेरै उसको टुङ्ग्याइदिउँ अब बिआरआईमा। अनि हामीले बीआरआई सम्झौता गर्दै लिएर जाँदाखेरि हाम्रो उद्देश्य दुई पक्षीय हितका निम्ति गर्ने कि अनि यिनीहरू अर्काले भने बमोजिम गर्ने, अनि भूराजनैतिक रूपमा अप्ठ्यारो पर्ने गरी जाने कि कुटनैतिकबाट जाने, अनि तयारी बिनै गएर राज्यसँग आफू अनुकूल माग्दै आउने एक, दोस्रो सम्झौता गर्ने कार्यान्वयन नगर्ने। सर्वाधिक असफल हुनुको र हामीले विरोधकै निम्ति भनेर विरोध गरे भन्ने मान्छेलाई विरोध गर्नका निम्ति हाम्रा मुख खुल्नुको कारण गरिएका सम्झौता कार्यान्वयन नगराउने, वर्षैपछि सरकार फेर्ने, प्रधानमन्त्री फेर्ने, मान्छे चाहिँ टाउको त्यही, सङ्ख्या फेर्ने, यहाँका सांसद भोटाली सांसदको नाम फेर्ने, अनि टाउको त्यही बोकेर गएर हरेक पटक गएर अनि कमण्डलो बोकेर छिरिहाल्ने मित्र राष्ट्र कहाँ, मित्र राष्ट्रबाट गइहाल्ने हरेक साल। चुनाव भएको 2 वर्ष हुँदैछ भोलि, के अस्ति 10 गते भयो, परिणाम आइसकेको छैन 20 गतेसम्म, आजसम्म निर्वाचनको परिणाम आएको 2 वर्ष भएको छैन। ओल्ट्याङ पल्ट्याङ गरे सरकार शुद्ध गर्ने भने टाउका दुईवटा सरकार भन्ने भनेदेखि 5वटा सरकार भइसक्यो। एमाले माओवादीको सरकार, माओवादी काङ्ग्रेसको सरकार, काङ्ग्रेस एमालेको सरकार, एमाले र के काङ्ग्रेस माओवादीको के काङ्ग्रेस माओवादीको सरकार,
काङ्ग्रेस एमाले माओवादीको पनि भयो।
अनि काङ्ग्रेस एमाले माओवादीको नि भयो, अहिले अब एमाले र काङ्ग्रेसको पनि सरकार। यतिका सरकार बनिसके। हरेक प्रधानमन्त्रीले यहाँ विश्वासको मत लिने बित्तिकै चिनले बोलाइदिइहाल्नु पर्ने, भारतले बोलाइदिइहाल्नु पर्ने, मान्छे त्यही आउँछ माग्न होइन।
भारतले किन बोलाएन प्रधानमन्त्री केपी ओलीलाई?
अति के 11 चोटि कति बोलाउनु त्यो अनुहार, जहिले पनि माग्न आउने, कहिले भुइँसीले भन्छ, कहिले पाडोले भन्छ। अब अहिले गोरु पनि चाहियो भन्नु थाल्यो भनेदेखि गाई बेच्नु हुँदैन भन्ने छ धर्मशास्त्रमा, मोदीले बेच्दैन के गाई, गाईले भनेदेखि त्यो गाई बेच्नु हुँदैन, दान गर्नुपर्छ भन्छन्। अनि यो कुमाई बाहुनलाई दान गर्ने चलन छैन होला नि त, होइन? बाहुन त बाहुनै हुन्, तर विशासनमा नबस्ने बाहुन, धर्म नमान्ने बाहुन, धर्म नमान्ने बाहुनलाई गाई दान कसरी गर्नु? त्यही भएर आउनु पर्दैन भने, अरू केहीको लागि नै होइन। अनि यो पटक पटक लिएर गएर जस्तो हामी कहाँ के गलत भएको छ भनेदेखि अर्नीको राजमार्ग सुधार कार्यक्रमका लागि होइन डाक्टर रामवरण यादव राष्ट्रपति हुँदाखेरि जाँदाखेरिको अनुदान दिए, त्यो पैसा लिएर आएर अर्नीको राजमार्ग बनाएको छैन। अर्नीको राजमार्गको स्तर उन्नति गर्नलाई यहाँबाट बजेट नहाल्ने, चाइनामा सम्झौता गरेको छ भन्ने, राज्यको बजेट उताबाट आउला भन्ने आश, उताबाट कहिल्यै नल्याउने, ल्याउन लायक कमिसन माग्ने, कमिसनमा कुरो नमिलेर प्रोजेक्ट रोकिने, गाउँले दुःख पाउनु पर्ने, अनि यो देशको विकास त्यहाँ काम नहुने। यसको ज्वलन्त उदाहरण अर्नीको राजमार्ग, चक्रपथ होइन, बालनले धुलो उडाएको ठाउँ होइन, धुलो उठाएको ठाउँ त्यही हो नि त, त्यो ठाउँ। अनि त्यसपछि गएर टोखाको अहिलेको 2.5 किलोमिटर रामशरण महतको पालामा उसले छोड्या कति वर्ष भयो? नुवाकोट छिराउनलाई सजिलो बाटो खोजेको रामशरण महतले, अनि अहिले आएर त्यसैमा सम्झौता।
अनि मागेको छ के, वडामा वडा कार्यालयलाई नगरपालिकाको उपमेयरले माग्ने जस्तो कुराहरू मागेर लिएर आएको छ। अहिले भ्रमण नगरेर त्यही पैसा हालिदियो भए त स्टेडियम त यतिखेर जग्गा हालिकन आजसम्म त त्यो खार्ने गर्ने डोजर लाएर खार्ने काम सिद्धिन्थ्यो त, सिद्धिन्थ्यो होइन? यही 4 दिनमा भ्याइन्थ्यो नि डोजर लाएर स्टेडियम बनाउने जग्गा खार्ने काम भ्याइदिन्थ्यो।
तोजिमा बालनलाई देवान हुन्थ्यो।
त्यो 87जनाले अहिले प्लेन चढ्या खर्च र उहाँ खाएको मासु भातले नि पुग्थ्यो नि अहिले तिनी भत्ताले, होइन? भनेदेखि यस्ता कामहरू गरेको हुनाले हामीले यो उपलब्धिहीन भन्नुपर्छ। तर यति थाहा छ, बिआरआई सम्झौता भएर अनि सफ्ट लोनमै लिएर आएर देशको दीर्घकालीन बाटोलाई कनेक्टिभिटीलाई जोड्ने हो भने त्यो राज्यको लागि दीर्घकालीन फाइदा हो, दीर्घकालीन फाइदा हो। अब म सरकारलाई अर्को दुईटा कुरामा गाली गर्छु, केपी ओलीलाई नै राखेर गाली गर्न पर्ने कुरो। एउटा कुरो, ऋण लिएर कहिले पनि उँभो लागिँदो रहन्छ, लास्टमा कुनै पनि हालतमा जग्गा बेचेर तिर्नुपर्छ भन्ने जनताले त बुझ्यो बुझ्यो, त्यही हालतमा राज्य रहेछ भन्ने कुरो यिनलाई पनि थाहा रहेछ। अनि यिनीहरू पोखराको एयरपोर्ट त्यो ऋण मिना गरिदिनुहोस् न हजुर भन्न गएका होइन, यिनको चाहिँ ऋण मिना गरिदिनु पर्ने चिनका जनताले डिपोजिट गरे पैसाले। अनि दुर्गा प्रसाईले यहाँका जनताको ऋण एकचोटि मुक्त गरेर ऋण मोचन गरिदेऊ न हो, होइन? यो चलन त हामीहरू कहाँ आजभन्दा 1146 वर्ष अगाडि नै थियो, होइन? हाम्रो त गरे हो नि त, होइन? शंखधर स्वाखाले बेचे होइन, ऋण मुक्त गर्दै हो कि होइन?
शङ्खधर सखुवा भक्तपुरको हो।
बौद्धपुरको हो।
हो।
त्यति बेलादेखिकै चलन थियो भनेदेखि यहाँ जनताको चाहिँ ऋण मुक्त गर्नु नहुने, जनताको जग्गा चाहिँ लिलाम गराएर सुकुम्बासी बनाउनु पर्ने। अनि यिनले पोखरा एयरपोर्ट लिएर गएर बनाएको पैसा चाहिँ मिना गरिदिनु पर्ने रे। गर्थ्यो चाइनाले, ओलीसँग एउटै कुरो मिलेन, तिमीहरूले खाएको कमिसन चाहिँ कसले बिहोर्ने भनेपछि सिद्धियो, भएन, मानेन। त्यो विकास निर्माणमा राष्ट्रको मात्रै पैसा पऱ्यो, यिनले कमिसन नखाएको भएदेखि अनुदान परिणत हुन सम्भावना थियो। यी रेट बढाएर कमिसन खाएर रेट बढाउने, अनि रेट बढाएर लिएर गए पछाडि ब्याजा पैसा यिनले खाएको घुसको सुद्ध उसले मिना गरिदिनु पर्ने, त्यो चाहिँ शब्द बोकेर जाने, त्यो चाहिँ उचित। एउटा ऋण मोचनका निम्ति यिनीहरू जाँदा रहेछन् भने यिनले किन नगरे त्यहाँ किन आग्रह गर्ने? भोलि बिहान गएर अब ट्रेन लिएर आउने, सफ्ट लोन ल्याउने, अनि बनाइसक्नु पाएको छैन, ए ऋण माफ दे माफ दे भनेर कराउँदै जाने, चिनमा कराउँदै जाने।
जस्तो अर्को
त्यसको पैसा तिर्ने स्रोत हेर, हाम्रो स्रोत हेर, चु आउट पहिला रोक। आज पनि ग्यारेन्टीका साथ भन्छु, त्यहाँको पैसा अहिले जति आउँछ जे आउँछ गरौँ। म यो साल सार्वजनिक ऋण नउठाइकन बजेटको लक्ष्य अनुसारको सबै पैसाहरू खर्च गर्न पुर्याइदिन्छु। आम जनताले अहिले नेपालीले तिरेकै पैसाले त्यो ठाउँ यी छ, त्यो स्रोत नखोज्ने, घुस खाने ठाउँ खोज्दै जाने। अनि हामीले गाली गरेको यो देशमा जोसुकै सरकार गए पनि एउटै काम गर्छन् यिनीहरू, घुम्न जाने र घुस खानेदेखि सिवाय दुईवटा कामभन्दा अर्को काम नजाने हुनाले हामीले यिनलाई जहिले पनि जे गर्दाखेरि पनि मुख छोड्नु पर्यो।
जस्तो प्रधानमन्त्री
अनि सुन्नुहोस् है, अब लास्टमा यसमा जोड्दै भन्छु म, एउटा मुख छोड्न पर्ने, हामीले मुख छोडेको यतिसम्म चाहिँ थाहा छ कि हामीलाई आज केपी ओली चाइना गएर डन्डी सिमेन्टी जम्मै स्टेडियमका लागि त्यही प्लेन हालेर ल्याइँदैन भन्ने कुरो पनि मलाई थाहा छ। ओलीकै भनाइअनुसार भैँसी दुहुन गएको होइन, भैँसी दुहुन गएको मान्छेले पो फर्केर आउँदा बाल्टीभरि दुध ल्याउँछ। सुरुवात यही हो, गर्ने तरिका यही हो। विगत हेर्दाखेरि यो घुम्नका लागि घुम्ने, घुम्दाखेरि गरेको खर्चमा जनताले विरोध गर्छन् भने पछाडि यति त आउँछ भन्ने उपलब्धि ल्याइ नि त भन्नका निम्ति सिग्नेचर गर्ने हो। यो कारणले गर्दाखेरि हामीले हरेक मन्त्रीहरूको, हरेक पटकका व्यक्तिहरूको पटक पटक सी जिनपिङले त्यहाँ 56 अरब बैकीलाल, 62 अरब बैकीलाल, त्यहाँ चक्रपथ बैकीलाल, यस्ता त कतिवटा योजना छन्। यी जम्मै फर्केर नआउने कारण नआउने भइसके पछाडि यिनलाई हामीले अब गएको चाहिँ कार्यान्वयन हुन्छ भन्ने के? त्यही भएर म भन्छु बेला बेला यिनीहरूले गरेको देश र जनताका लागि राम्रो काम गरे भने त्यो काम गर्छु भनेर पत्याउनेवाला छैन है। म काम गरेर गर्दाखेरि जनतालाई यिनले घुस नखाइकन गरिदिएर यिनले भ्रष्टाचार गर्न निम्ति नगरे रहेछ, जनताकै सेवाका निम्ति गरेको भनेर जनताले सुविधा पाइसकेर फिडब्याक आए पछाडि मात्रै पत्याउँछु, त्यहाँभन्दा अगाडि यिनलाई चाहिँ पत्याउन सक्दिनँ भनेर हिँड्नु परेको छ मैले।
यो जस्तो अर्को बाटोमा सुन्नुहोस् है थोरै, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइसके पछाडि चाहिँ विरोध, तपाईँलाई विरोधको कुरा गर्नुभयो, विरोधका स्वरहरू धेरै ठाउँबाट उठे। सुरुवात भयो हाम्रो टुँडीखेलबाट, दरबार मार्ग, अमेरिका, हुँदाहुँदै चाइनासम्म पनि विरोध भयो।
जहाँ पुग्यो त्यही हुन्छ, जहाँ पुग्यो त्यही हुन्छ।
अब यो यति धेरै विरोध हुँदा हुँदै पनि यो अहङ्कार, दम्भ, घमण्ड चाहिँ के को लागि हो?
यो उनीहरूले अर्कालाई अभियोग लगाउन पाएका छन्। उनीहरू अमेरिका पनि रासोपाका कार्यकर्ता भन्छन्, होइन?
जनता अराजक भएका होइनन्
सुन्नु सुन्नु, रासोपाका कार्यकर्ताले बोले, राजावादीहरूले विरोध गरे, चाइनामा पनि रासोपाका कार्यकर्ताले गरे, टुँडीखेलमा पनि रासोपाका कार्यकर्ताले गरे, डडेलधुरा जाँदा शेरबहादुरलाई पनि ती रासोपा नै हो मिसिएर गरे। हेर्नुहोस् है, सबै रासो।
भनेको त रासोपा त देशभरि रहेछ त्यसो भए।
अनि अब यिनकै शब्दले भन्यो भनेदेखि त रासोपा त राष्ट्र देशभरि हो र विश्वव्यापी भएछ त। जुन देशमा गयो ती कालो झन्डा राख्ने रहेछ। चुनावमा भोट त फेरि 5 भोट ल्याउने पनि रासोपै हो नि त वडा अध्यक्षमा। सम्झिनु पर्दैन एकचोटि रासोपाको वडा अध्यक्षको उम्मेदवारले 5 भोट लिएर आइरहेछ, अमेरिकामा झन्डा देखाउने रासोपा भन्छन् यिनीहरू। भनेपछि रासोपा कि आम जनता, आम जनता हो यिनीहरूदेखि यिनका व्यथिति र यिनका कुकृति अनि यिनका गफाड, यो कुनै पनि कुरा जनताले पत्याउन छोडिसक्यो। पत्याउने जनसङ्ख्या बहुमत पुगेको छैन। जुन दिन बहुमत पुग्छ यिनीहरूको खोलिन्ट्याङ हुन्छ। मान्छे दिनानुदिन यो समूहमा वृद्धि विकास भइरहेको छ, याद गरे हुन्छ।
जस्तो अर्कोतर्फ विरोध, आज विरोध मात्रै भइरहेछ, अर्कोतर्फ कालो झन्डा जुत्ताको माला बोक्ने सम्मका कुराहरू नि भए। यो चरम बढ्दै गयो, यो पाटो विद्रोहको पाटो बढ्दै गयो भने कुन अवस्थासम्म पुग्न सक्छ?
यिनीहरूले सडकमा बाहिर निस्केर मुख देखाउन सक्दैनन्, टेलिभिजनमा मुख देखाउन नसक्ने भइसक्यो, तपाईँलाई थाहा छँदैछ। अहिले भित्ते टिभी भन्छु मैले, होइन, हाते टिभीको कारणले गर्दाखेरि भित्ते टिभी मान्छेले पल्टाएर हेर्न छोड्यो, होइन। अहिले भित्ते टिभीमा पनि हिजोको एकदम सेन्सर भएर आयोजना गरेर समाचारहरू आउँथे, ठुला नेताहरूले राखेका कार्यक्रमहरूका मात्रै समाचारहरू प्रकाशित हुन्थे र पोर्टफोलियो भएका व्यक्तिहरूबाट मात्रै विचारको आदान प्रदान हुन्थ्यो। अहिले भित्ते टिभीमा यी पोर्टफोलियो भएका व्यक्तिहरू कोही पनि देखा पर्न सक्ने अवस्था छैन। बरु अन्तर्वार्तै नदिने, बोल्ने बित्तिकै 7 चोटि तलतिर गएर पेलेको पेलै, नचाहिँदो कुरा लेखेको लेखै, होइन। लेख्ने समूह धेरै चाहिँदैन, जो लेख्ने गरे हो त्यसले कन्टिन्यू लेख्दा पुग्छ। तर यिनीहरूलाई त्यो गलत भएको हुनाले, बोलो कि पोलो भएको हुनाले यिनीहरू बोल्नलाई अहिले बाहिर ननिस्किने अवस्थामा पुगेका छन्, होइन। आम जनताले अहिले ग्रासरुटको आवाज, ग्रासरुटका आवाजहरूलाई चाहिँ अहिले तपाईँको मेन स्ट्रिम भनेका ठुला के जुन टेलिभिजन ऊ छ नि, प्रसारण केन्द्र खोलेरै आफैले प्रसारण गर्ने टेलिभिजनहरू अहिले पनि तपाईँको आम मान्छेहरूका अनि सडकका विचारहरूलाई उनीहरूले अहिले प्राथमिकता साथ अगाडि बढाएर उठाइदिइराखेका छन्। र यो अवस्थामा पुग्दाखेरि लज्जास्पद हिजो टेलिभिजनमा फलानु नेता, हाम्रो जिल्लाको नेताले फलानु टिभीमा आउँदैछ अरे भने पछाडि त्यो कुरो सुन्नका निम्ति पिसाबले च्याप्दाखेरि पनि पिसाब खपेर भने पनि कार्यक्रम सिद्धिहाल्छ, टिभी अगाडि मान्छे बस्थ्यो। अहिले तिनका कुरामा गाली गरिदिएर आम जनताका कुराहरूलाई दोहोऱ्याएरसम्म सुन्ने अवस्थामा हातै टिभीबाट प्रोभाइड भएर जनताहरू बसेको देखिया छ।
जस्तो केही दिन अगाडि थोरै उपनिर्वाचनमा जाउँ हामी। उपनिर्वाचनमा हेर्दाखेरि सिटको हिसाबले, उपनिर्वाचनको प्रगतिको हिसाबले गर्दाखेरि चाहिँ पहिलो दल काङ्ग्रेस, दोस्रो दल माओवादी, तेस्रोमा एमाले पुग्यो, होइन? सुन्नुहोस् है, अब यो अवस्थामा यसले 84लाई कुनै प्रतिबिम्बित गर्ने त होइन, तर जनताले सबक, जनताले सिकाएको पाठ भनेको एमालेको जुन थियो, हामी त पहिलो बनेर आउँछौँ 84मा, मिसन 84 बोलिरहेको एमालेलाई यो त एउटा जनताले एक किसिमको सन्देश चाहिँ दिए कि दिएनन्?
सन्देश त अहिले सबैलाई जनताले तर्साइदिए। जनताबाट कुनै पनि चाहे नयाँ भनेर निक्लेका दलहरू, चाहे पुराना दलहरू, चाहे स्वतन्त्र भनेर सडकमा निक्लेकाहरू, यी कसैलाई पनि शान्तिले बस्ने परिणाम आएको छैन, होइन। आम जनता परिवर्तनशील छ भन्ने कुराको उजागर त्याग गरे, होइन।
आजको दिनमा किर्तिपुर जस्तो ठाउँमा 5100 जना मान्छेले दल त्याग गरेको घोषणा गरे, जबकि 5300 भोट लिएर आएर नेपाली काङ्ग्रेसले त्यहाँ मेयर जितेको छ, होइन? भने त्यहाँ एमाले घटेको छ, काङ्ग्रेस घटेको छ, केही हदसम्म त्यहाँ माओवादीको भोट सङ्ख्या बढेको छ। तर माओवादीले प्रचण्डको गुणको कारणले होइन, अघिल्लो पटक पनि निर्वाचन उठेर त्यहीँको डाक्टर, स्थानीय व्यक्ति, पढे लेखेको अलिकति स्थानीयले आफ्नो गाउँलाई दिन मिल्ने खाले मान्छे उठाएको छ नि त, हो त्यसले मत बढाएको हो। र अर्को नेपाली काङ्ग्रेसबाट टिकट काङ्ग्रेसले नदिया हुनाले काङ्ग्रेसले हैँसियतोडाको टिकट बोकेर पूर्वमा चुनाव जित्या हो। कसले? काङ्ग्रेसले। ऊ जतिको मान्छेलाई काङ्ग्रेसले टिकट नदिया हुनाले बरु जनताले त्यो मान्छे सही भएको कारणले गर्दा स्थानीय पालिकामा त स्थानीयको मान्छे
तर उनले भदौमै पार्टी छोडिसकेका थिए काङ्ग्रेस, थाहा छ कि छैन यो कुरा पनि?
त्यो त छोडिहाल्छन्, पख्नु न, त्यो छोड्छन्। काङ्ग्रेसबाटै आइपुग्यो भने त कम्तीमा त समाजमा अगाडि भएको मान्छे भन्नुपर्छ नि त, पृष्ठभूमि माओवादी होइन नि त, होइन? त्यो तयारी गरेर भदौमै छोड्या त किन नि, टिकट दिन्छु भनिसके पछाडि त उताबाट छोडेर टिकट लिने वातावरण त बनाउनु परिहाल्यो नि। अस्ति भदौमा छोड्या होइन, पोहोर भदौ होइन नि त, होइन? निर्वाचन त घोषणा भएर अहिले मङ्सिरको 16 गते गर्नलाई निर्वाचन आयोगले घोषणा गर्नुभन्दा अगाडि नै गरे हो नि त, खाली त पहिल्यै भइसकेको थियो नि। हो त्यो हो। अब यो काण्ड के हो भनेदेखि माओवादीका गढहरूमा काङ्ग्रेसले जित्या छ, काङ्ग्रेसका सिटहरू माओवादीले लिएर गएको छ, हो एमाले पनि लिएर गएको छ, एमालेका सिटहरू पनि माओवादीले लिएर गएको छ, रासोपा पनि उदाएको छ, होइन? अनि अन्य दलहरूका पनि स्वतन्त्रका मतहरू पनि बढेका छन्। भने पछाडि कहीँ कतै कसैलाई राम्रो स्वतन्त्रकै मय भयो भन्न पनि पाइएन, जनताले तिनीलाई भोट हालिरहेछन् भन्नलाई जनताले छोडिरहेछन् भन्ने कुरो पनि देखियो। भने पछाडि यो समग्रमा सब सर्वेक्षण गर्ने हो भनेदेखि दलहरूदेखि जनता आजित हुँदैछन् भन्ने कुराको थाहा भयो। यो सङ्ख्या बढ्दै गए पछाडि यिनीहरूको हातमा 84सम्ममा यही रेसियोले बढेर गयो भनेदेखि यिनीहरूको हातमा केही लाग्नेवाला छैन, यिनीहरू बढाइरहन्छन्, बढाएर उन्मुख छन् भन्ने कुराको सन्देश दिन्छ। अब यिनीहरूले सिट जितेकै आधारमा जसले जित्यो त्यसैले हुने प्रणाली छ, हामीले यतिवटा सिट जित्यौँ भनेर सिट सङ्ख्यालाई गर्ने हो भनेदेखि त होइन, दुईवटा पार्टी मिल्दाखेरि झन्डै दुई तिहाई त अहिले छ नि, पर्जन पनि त्यसमा मिले त दुई तिहाई नै पुग्यो, होइन?
जस्तो प्रचण्डको कुरा गर्दाखेरि चाहिँ हरेक चुनावमा हरेक निर्वाचनमा चाहिँ अर्काको पार्टीको बैशाखी टेकेर प्रचण्डले उठ्ने हो, नत्र त एक सिट पनि ल्याउँदैन भन्ने त तपाईँ पनि हो, हो नि?
एकदम अझै पनि म भन्छु नि, आउँदैन।
तर अहिले सिङ्गल सिङ्गल उठेर पनि यति सिट त ल्यायो नि बैशाखी बिना पनि।
हो त्यो तपाईँको सुन्नु त्यो तपाईँलाई के हुन्छ भने मैले अघि भने नि, यति सिट लिएर आयो होइन नि। अहिले काठमाडौँ महानगरपालिकाका सबै वडामा निर्वाचन भएको थियो भने रासोपाले 15 सिटभन्दा बढी जित्थ्यो। कुन शर्तमा? जसले घन्टीलाई भोट हाले अस्ति विराज भक्तहरू त्यो के सोभिताहरूलाई होइन, पराजुलीहरूलाई र त्यो के हाम्रो शिशिर खनालहरूलाई जसले भोट हाले त्यही त्यो भोटले जित्यो भनेर भन्यो। समग्रमा एक्लै जाँदा माओवादीले डबल डिजिटको सङ्ख्यामा जित्ने ठाउँ छैन। 120 सिट जितेकोले डबल डिजिट पनि जित्ने ठाउँ नभए पछाडि सखा भो भन्ने कि नभन्ने? 10 सिट जितेको के अरे त्यो हाम्रो
समाजवादी।
समाजवादीलाई रामकुमारी झाँक्रीले हामी खरानी भयौँ, एमालेलाई नि धक्का पुर्यायौँ भनेर अन्तर्वार्ता दिन मिल्छ। बोधराज नेउपानेले माओवादी सिद्धो भन्न मिल्दैन, 120 लिएर आएकोले त्यो हालत आउँदा होइन। त्यो एउटा कुरो हो। अनि अर्को कुरो तपाईँले यदि प्रचण्ड अहिले सत्तामा थिए भने यो परिणाम हुँदैन थियो। सत्तामा तिनटै गनाएका नि त, जानेरीबाट बढी दुर्गन्ध आएछ, त्योभन्दा अलिक परतिर जाने त हो नि। मरेको सिनो गनाएको ठाउँबाट खेतको हिलो गनाएको ठाउँमा जाँदा भगारो गनाएको ठाउँ, सिनोभन्दा त भगारो ठिक हो नि त।
त्यो भनेको यिनीहरू काङ्ग्रेस एमाले
हो, भगारो पनि फर्किन्छ
भन्दा अहिलेको अवस्थामा ती भकारो ठिक भयो।
भगारोपट्टि, किनभने सत्तामा नभए पछाडि ऊ भगारो भयो नि त। गनाएकै भए पनि त 3-4 दिन पछाडि भए पछाडि त सिनै गनाउँदाखेरि पनि सुकुटी गनाउने र सिनो गनाउनुमा फरक छ नि त। हो, यो हुन्छ। ओली अहिले सत्तामा नपुगेको थियो र बाहिरै बसेको थियो भने यति दुर्गन्धित ओली भेट्नुहुन्थ्यो तपाईँले? सत्ता आए पछाडि विरोध भयो नि त।
सत्तामा नहुँदाखेरि बाहिर बसेका बेला त अहिले उखान तोका मिलाएर सरकारलाई गाली गर्दाखेरि तपाईँ र म ओलीले मजाले भनिदियो यार सरकारलाई भनेर ताली पड्काउँथ्यो होइन। अहिले तपाईँको भिडियो, तपाईँले मेरो भिडियो रेकर्ड गर्नुभयो, पस्किनुहुन्छ, शेरचन्द ओलीलाई मर्ने गरी सरापे पछाडि मात्रै हो तपाईँको भ्युजमा 50,000 पुग्ने। प्लान बताएर हेर्छ थोडी, बोधराज नेउपानेले यो प्रवचन दिनुभयो भनेर सुनिदिन्छ फेरि।
सराप्ने भन्ने कस्तो सराप्ने हो यो?
अब जनता निराशामा छ, जनता सरकारप्रति आक्रोशमा छ, जसले आक्रोश व्यक्त गर्छ त्यसलाई वाह ठिक छ भन्छ त्यसले, अनि त्यसैमा हौसिएर हामी पनि बोलिहाल्छौँ, ठोकिहाल्छौँ, भनिहाल्छौँ।
जस्तो तपाईँले हाम्रो अघिको कुरा तपाईँले एन्सरै दिनु भएन।
कुन
केपी ओली बिआरआई पास गरेर आइसके पछाडि यो सरकारमा उथलपुथल हुनसक्छ, सरकार ढल्न सक्छ भन्ने किसिमका कुराहरू छन्, सुन्नुहोस् है।
ए एकदम
तर त्यो साथसाथै डडेलधुराको लागि पनि, देउवाको ठाउँको लागि पनि ओलीले केही मागेर आए, यो चाहिँ एउटा सरकार ढल्ने डरले हो कि भन्ने पनि एउटा जनताको पाटोको विषय भयो।
म भनौँ।
अब यो सरकार कति लामो समयसम्म जान सक्छ?
अब सुन्नुहोस् है, सबैभन्दा राम्रो पहिलो कुरो म तपाईँलाई भन्छु, मेरो लागि अझै 11 महिना ओली टिक्नुपर्छ।
स्वार्थ मिल्छ कि मिल्दैन?
हेर्नुहोस् है, ओली सरकारमा टिक्नै पर्छ 11 महिना। यो मेरो पर्सनल धारणा। जति बढी सत्तामा टिक्यो त्यति बढी ओली गनाउँछ भन्ने कुरो मलाई थाहा छ। मलाई गनाएको ओली मनपर्छ भन्ने कुरो तपाईँलाई थाहा छ। हेर्नुहोस् है, त्यसकारण 10-11 महिना टिक्नुपर्छ एउटा, यो मेरो नितान्त व्यक्तिगत धारणा। अर्को, सरकारमा गडबड आउँछ, किनभने भू राजनैतिक चलखेल अन्तर्गत बिआरआईमा सम्झौता गर्दाखेरि अप्ठ्यारो पर्छ भनेर नै बिआरआई सम्झौता नगर्नका निम्ति अनुदान मात्रै लिने भनेर होइन, त्यो सहोदर पार्टीले अहिलेको होइन, सहोदर भनिन्छ नि यतिखेर त होइन, सहकार्य गरे पार्टी, सहोदर पार्टीले नलिई भनेर पठाएको हो। ओलीलाई फर्किँदाखेरि हात ला शून्य हुने भयो, घर के एयरपोर्टबाट ओर्लिने बेला लाज हुन्छ भनेर मुख छोप्न निम्ति उसले रुमाल किन्यो। उहाँ रुमाल किनेन हो, मुख छोप्नलाई, लाज जोगाउनलाई मुख छोप्नलाई रुमाल किन्यो, टालो किने न हो त्यो।
लाछो पनि टालो हो त्यो त्यसो भए।
त्यो टालो किने हुनाले यसबाट सरकारमा गडबडी हुन सक्छ, यो भू राजनैतिक कारण एक। दोस्रो, कम्बोडिया काण्डले सडक तताउनेवाला छ, यो भ्रमण पछाडि यसले पेचिलो रूपमा जानेवाला छ, त्यसकारण यो सरकारको आयु छोटिँदै गएको छ।
तर कमेडिया काण्डको त दुर्गा प्रसाईले मैले गलत गरेँ भनेर स्वीकार गरेँ भन्ने कुरा के हो यो?
उहाँले गरे नि छैनन्, गरे पनि अब हामीले मान्दैनौँ नि, डेट टाइम जम्मै मिलिसकेको छ होइन, प्रचार भइसक्यो, अब सुरु छैन, छानबिन हुनुपर्छ, प्रश्न उठिसक्यो, त्यसमा हामी खबरदारी जुलुस गरि नै हाल्छौँ। अर्को कुरो रह्यो तपाईँको, मैले देखेको यो सरकार सबैभन्दा जग मजबुत भएको सरकार हो। फेरि यो सरकार सितिमिति 7.5 रेक्टर स्केलले को भूकम्पले हल्लाउन नसक्ने सरकार हो। फेरि यो सरकारको जग त्यति बलियो छ। यो सरकारको जग भनेको काङ्ग्रेस र एमाले जोड्दाखेरि 166 हुन्छ, सरकारलाई चाहिने 138 हो होइन, 138 सिट चाहिने हो। 166 सिट काङ्ग्रेस र एमालेसँग छ र यो दुईटाको मिलन बिन्दु यो सरकार ढक्कन छाप हो। भ्रष्टाचारका फाइलहरूलाई ढक्कन लाउनका निम्ति तयार गरिएको सरकार, यी दुईटाले होइन भ्रष्टाचारको सर्वाधिक रूपमा संरक्षकको रूपमा र भ्रष्टाचारको नायिकाको रूपमा ससुरा बुहारीलाई चिनिन्छ। यी ससुरा बुहारी मिलन्जेलसम्म 166 हुन्छ, 166 हुन्जेलसम्म अर्को आए फाइल खोल्ला, फेरि नारायण काजी आउला फाइल खोल्ला। त्यसकारण यिनीहरूलाई बरु जति पनि सहनी सरकार चाहिँ नछोड्ने भनेर बस्न सक्छन्। त्यसकारण यो सरकारको जग मजबुत छ। यसको जगमा लागेको सुपर ग्लु भनेको ढक्कन छाप हो होइन। यसले भ्रष्टाचारका फाइलहरूलाई थिचेर राख्नु छ, छोडे पछाडि ती फाइलहरू फुरफुर गरेर उडेर छारो जिउभरि पर्छ, त्यो छारो जिउमा नपरोस् भनेर यिनीहरू खुट्टो नचालिकन बस्न सक्ने अवस्था छ होइन।
जस्तो कमेडिया काण्डको अब सडक तात्नेवाला छ यो काण्डले गर्दा भन्नुभयो, के आधार के हुन् त्यसका?
ताछ ताछ।
आधार के हुन्?
अब दुईटा कुरो छन्। एउटा, कम्बोडिया काण्डमा यो अब अगाडि आएर टिभीमा आएर बोल्नेहरूले त पर्साई समाइदिए पछाडि तिनका जिब्रा झ्यारापै चुइगम टाँसिहालो अधिकांशको, तपाईँलाई थाहा छँदैछ होइन। त्यस्ता कातरहरू भएर टिभीबाट ओहिरेर बोलाउने मान्छेहरू भयो भनेदेखि त सडक तात्दैन होइन। तर प्रश्न चिन्ह उठेर त्यसको समय सापेक्षिक त्यसका प्रमाणहरूले आकर्षित भइसके पछाडि छानबिन हुनुपर्छ भनेर हामी जस्ता बोल्ने मान्छे, नडराई बोल्ने मान्छेहरूले बोल्छौँ र बोलिरहेका पनि छन्। यस्ता व्यक्तिहरूबाट बोलिरहेका पनि छन्। एक अनि अर्को काण्ड नम्बर 2 के हुन्छ? रासो अब अधिवेशन आयो, ओलीको काल भनेको अधिवेशन हो। अधिवेशन यो सरकारमा जो छ सरकारले गलत गरिसके पछाडि त्यो सरकारलाई यो जुन सेसन बस्छ त्यो सेसन संसद यिनीहरूको लागि घात हो। पटक पटक यिनीहरूले संसदलाई छलेर अत्यादेशबाट राज्य चलाएका छन्। यिनीहरू मध्यरातमा सदन स्थगन गरेर अत्यादेश लिएर आएर देश चलाएर बसेका छन्। त्यतिसम्म डर भएका यी। अनि अब रासोपाले सदन खुले पछाडि जय शम्भो आयो कम्बो भनेर नार लाउन थाले पछाडि त्यो दिन सदनले फेस कसरी गर्छ? रवि लामिछाने भन्ने व्यक्तिले चाहिँ सहकारीको पैसाको सहकारी ठगको फाइल बना बना भनेर 3 महिना बन्द हुने सदन भने रासोपाका बाँकी 20 भाइले जय शम्भो आयो कम्बो भन्न थालिसके पछाडि सदनमा के होला हालत?
के हुन्छ?
हेर्नुहोस्, एउटा त्यसमा अर्का हामीहरूका मिश्रित पात्र छन् नानीबाउ दाहाल। नानीबाउ दाहाल ओलीलाई अप्ठ्यारो पर्छ भने होइन, ओलीले उनलाई स्वाद चाख्न दिन्छन् भने ओलीका 8 परिया तिनै हुन्, होइन भने ओलीलाई अप्ठ्यारो पार्दाखेरि मजा आएर हानी मान्छे पनि तिनै हुन्। तिनलाई भनिन्छ नानीबाउ दाहाल। नानीबाउ दाहालले रासोपालाई साथ दिन थालेपछि अनि त्यस पछाडि गएर हाम्रो अर्का एकजना जुम्लाबाट जितेर आएका सांसद छन् होइन, चिच्याउन र कराउन मात्रै जानेको छ। उनले कराउँदै गर्दाखेरि अनि जनताले कम्बोडियाका ती कुराहरूमा त अनि पोल खोलाखोल, अनि एउटाले जोगिन बोल्छ, अर्कोले त्यसको प्रमाण भन्न थाल्छ, अर्कोले खोजी नीति भन्न थाल्छ। हो, अब त्यो हुन थालिसके पछाडि लाजनीति चाहिँ कहाँनिर लुकाउँछन् यिनीहरू? थप गल्ती मात्रै गल्ती गर्दै जाने हुन्। फेरि सत्तामा गएर हामी सांसदलाई सुशासन दिन्छौँ भन्थे, सुशासनमा मान्छे लिएर गएर थुनिरहेछन्। गरिब जनताको सहकारीको पैसा हामी फिर्ता गराउँछौँ भन्थे, रवि लामिछानेलाई देखाएर तिनको मुद्दै ओझेलमा पारेका छन्, मिटर ब्याज पीडितहरूको जग्गा लिलाम गराइरहेका छन्। अनि यिनीहरूले जनताका निम्ति बजेट छैन, सार्वजनिक ऋण बढाइरहेका छन्, विदेशबाट ऋण ल्याउन सकेका छैन, स्वदेशमा बैङ्कमा भएका पैसा जनता छोराले चलाउनु पर्ने पैसा लिएर गएर राष्ट्र बैङ्कले ऋण खाएको, सरकारले बिना धितो ऋण खाएर बसेको छ। सरकार गाउँल्या छोरालाई ऋण चाहिएन, मिनामा दिने भए दे, अनुदानमा दिने भए मलाई पनि अब बैङ्कले ऋण दिन्छ भने अनुदानमा दिने भए ले, होइन भने चाहिँदैन।
जस्तो रवि लामिछाने कुरा गर्दाखेरि चाहिँ रवि लामिछानेलाई 7-8 ठाउँमा लगभग डुलाइसकियो होइन, यत्रो अवस्थासम्म पनि अन्य आरोपितहरूलाई समात्ने, पक्राउ गर्ने कुनै पनि किसिमको गतिविधि भएको छैन, छानबिनसम्मको कुरा अगाडि केही बढेको छैन। अब त भन्न सकिन्छ कि सकिँदैन यो प्रतिशोध हो भनेर?
सरकारले गरे प्रतिशोध त मैले सुरुको दिन समातेकै दिन भनिदिएको छु त। सरकारले प्रतिशोध गरेकै हो र म एउटा मान्छे त्यस्तो हुँ जसले रवि लामिछानेले प्रतिशोध साधनका निम्ति बाटो चाहिँ बनाइदिएर रहेछ है, यतिसम्म चाहिँ म स्वीकार्छु। म अन्धभक्त होइन रविको। रविलाई ठाउँ त एउटा दिया हो नि त, होइन, न्यु त दिया हो नि, न्युसम्म रवि लामिछानेसँग रहेछ। एउटै कुरा एक विषयले मात्रै मैले स्वीकार्ने हो, यिनले पदा बसेर भ्रष्टाचार गरे भनेदेखि यदि हो नै भने पनि ऊ पदा पुगेर गरेको होइन है। रवि लामिछानेले पदा पुगेर नगरे त हो नि, हो यतिसम्म मैले भन्न सक्ने हो। अन्य कुराहरूमा अब रवि लामिछानेलाई कति दिन कुदाउने, अब बाँकी पर्सा हो होइन, कुदाउँथे तानी यिनीहरूले, जीवी राईले धोका दिइहाल्यो, त्यो 5वटा भन्दा खोलेकै रहन्छ, देशभरि एक एकवटा खोलिदिया भयो नि, शाखै पछिबाट हालिदिया भए त रविलाई 75-77 जिल्ला पुऱ्याउनु पाइन्थ्यो नि। अब जीवीको सहकारी नै छैन, जीवीको सहकारी नभए पछाडि रविलाई लाने चाहिँ कहाँ? अब लाने त्यति पर्छ होइन, आइतबार सोमबार लिएर जान्छन्, आइतबार त एकचोटि म्याद थप्लान्, अनि अब पुसको 5-6 गतेभित्र छेकथुन बहस हुन्छ। अब जे गर्छन् अब श्रीकृष्णलाई सम्झिने हो, जे हो रहा है वो अच्छा हो रहा है भन्थ्यो हिन्दीमा, नेपालीमा जे भएको छ त्यसो राम्रै भएको छ, जे हुनेवाला छ त्यो पनि राम्रै हुनेवाला छ।
तर यति ठाउँमा अहिलेसम्म कुदाइरहेछन् होइन, कुनै पनि ठाउँबाट रवि लामिछाने दोषी या प्रमाण पोख्त भेटियो
त्यो त हुँदैन, त्यसलाई त हुँदैन। त्यो प्रहरीले भनेकालाई चाहिँ दोषी यो हो भनेर उही समाचार लेख्नेले चाहिँ प्रहरीबाट यस्तो प्रमाण भेटियो रे त्यस्तो रे भनेर ती समाचारहरू अपृष्ठ समाचारहरू अथवा कुनै मिडियालाई हवाला दिएर सुरक्षाकर्मीबाट भनेर त्यो लेख्ने समाचार बने, व्याख्या र टिप्पणी गर्ने तपाईँहरू क्वेसन सोध्ने हामी जस्ता होइन छँदैछौँ, त्यो गरिहाल्ने ती कुराहरू भए।
जस्तो पोखरा
तर प्रहरीको इन्भेस्टिगेसन भनेको दोषी हो होइन भनेर इन्भेस्टिगेसन प्रहरीले गर्ने होइन। प्रहरीले भएसम्मका उसका राम्रा नराम्रा जम्मै गुण लिएर गएर न्यायालयको टेबुलमा लिएर गएर अदालतलाई जिम्मा लगाइदिने हो। न्यायाधीशले 2-4 दिन लाएर पढ्ने हो। वकिल साहबले यो त यसो भन्न खोजेको कुरो हो भनेर भनिदिने हो। अनि त्यस पछाडि देशको ऐन नियम कानुनमा टेक्दाखेरि कहाँनिर टेक्दाखेरि हिलो लाग्दैन भन्ने कुरो थाहा हुन्छ न्यायाधीशलाई। न्यायाधीशले हिलो नलाग्ने गरी टक्क टेकेर आदेश गर्ने हो। त्यो आदेश नि हामीले तपाईँले र मैले स्वीकार्न पर्ने निर्णय हो।
हस् त यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्त नमस्कार।